जय शम्भो, जय नेपाल, हर हर महादेव, लभ you all. सबैजनालाई मेरो आजको प्यारो प्यारो ब्लगमा स्वागत गर्दछु है। So guys, and today is very special day होइन। सो आज चाहिँ हाम्रो यमबुद्ध दाईको चाहिँ बर्थडे हो आज है। सो सबैजनाले चाहिँ आज यमबुद्ध दाईलाई विस गर्नु होला, एकचोटि सम्झिनु होला सबैजनाले मनैबाट होइन। अनि त्यही हो। सो आज चाहिँ मैले यम दाईको लागि चाहिँ गीत लेखेको थिएँ, भनौँ न अब आजै लेखेको है। मैले चाहिँ यसरी स्ट्याटस भन्नाले फेसबुकको वाल हेर्दा हेर्दाखेरि चट्टसँगले अब बर्थडे भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। I was not prepare है। एन्ड यसो सोचेँ कि आज चाहिँ होइन, किन आजको ब्लग चाहिँ अब हाम्रो यम दाईलाई डेडिकेट नगरौँ, किन नगरौँ र कसरी गरौँ भन्ने कुरा चाहिँ मेरो माइन्डमा आयो। र अनि यसो सोचेँ कि अब यसो म्युजिकल्ली हल्का लागे पनि मैले चाहिँ होइन आज दाईको लागि चाहिँ एउटा गीत लेखिदिउँ भनेर चाहिँ हल्का मेरो कपीबाट चाहिँ स्टार्ट गरेँ लेख्नलाई होइन। सुरुमा चाहिँ मैले दाईको डिटेलहरू चाहिँ रेडी गरेँ है। एन्ड यसरी डिटेलहरू रेडी गरेँ। So this was detail, okay यो डिटेल होइन। एन्ड डिटेल रेडी गरेपछि नेटबाट चाहिँ अनि मैले चाहिँ हल्का अब होइन आफ्नो दिमागहरू चलाएर चाहिँ दाईको लागि एउटा मिठो खालको गीत अनि बिट पनि खोजेँ मैले। अनि गीत चाहिँ रेडी गरेर चाहिँ मैले रेकर्ड गरेँ होइन। एन्ड let's hope होइन कस्तो छ यो गीत, तपाईँहरू हेरेर सुनेर चाहिँ प्लिज प्रतिक्रिया दिनु होला होइन। अनि के भन्न चाहन्छु भने अब यम दाई चाहिँ नेपालमा जस आउनुभएको चाहिँ लगभग धेरै नै भइसक्यो। And he died almost 7 years चाहिँ भइसक्नु भएको रहेछ होइन। He is not more any year होइन। अनि त्यही हो, नराम्रो त लाग्छ नि होइन, जे भए पनि नेपाल जस्तो एउटा होइन हिपहप जनरलाई चाहिँ एउटा रिभोल्युसन ल्याउनु भयो नि त होइन। उसले धेरै कुरा राम्रो काम गर्नुभयो, जसले गर्दाखेरि अहिले लाउरेलाई चिनियो होइन, युनिक पोइटदेखि लिएर लट अफ पिपल के लट अफ ऱ्यापर्स। एन्ड के भयो भने चाहिँ अब मान्छेहरूले चाहिँ जे भयो भने म्युजिकबाट चाहिँ केही हुन्छ है भन्ने खालको चाहिँ एउटा उयो पायो के, लेसन पायो भनौँ न, एउटा नलेज पायो होइन। म्युजिकले पनि ऱ्यापले पनि केही न केही गर्न सक्छ है भन्ने कुरा होइन। र यम दाईको गीतमा चाहिँ अब तपाईँहरू साथीबाट सुन्नु, हरेक गीतमा चाहिँ के पाउनुहुन्छ भने एउटा बुद्धको हुन्छ नि, बुद्ध नभनौँ न, एउटा राम्रो एउटा गुड सिटिजनको चाहिँ एउटा उयो वर्ड्सहरू छ क्या त्यहाँ चाहिँ। तपाईँहरूको हरेक गीतमा सुन्नु त होइन, त्यो एउटाको त्यो के अरे साथी सुनौँ, साथीमा के भन्छ ड्रग्सको बारेमा छ है, अन्त्यको सुरुवात भयो। एन्ड there are lot of गीत होइन। मलाई चाहिँ लास्टै मनपर्छ यम दाईको गीत चाहिँ होइन, म सुन्छु कहिलेकाहीँ सुन्ने गर्छु म चाहिँ। साथी चाहिँ अब बेस्टै हो होइन, मलाई मात्र होइन साथी किनभने त्यो एउटा रिलेट गर्छ क्या आफूलाई चाहिँ होइन, आफ्नो साथीहरू अब रिलेट गर्छ नि त एउटा, त्यो भएको कारणले गर्दाखेरि साथी चाहिँ दामी छ। अन्त केटी बेचेको पनि होइन। त्यो दाईको गीत हरेक गीतमा चाहिँ होइन हाम्रो सोसल समाजमा चाहिँ के हुन्छ भन्ने खालको चाहिँ त्यसलाई चाहिँ डेडिकेट गरेर चाहिँ त्यसको लागि चाहिँ आवाज उठाएको छ कि। अनि त्यही भएर चाहिँ ऱ्याप फर्म चाहिँ किन गुड छ भने चाहिँ त्यहाँबाट हामीले चाहिँ सोसियल्ली चाहिँ होइन मान्छेहरूलाई इन्करेज गर्न सकिन्छ क्या, मोटिभेट गर्न सकिन्छ क्या music. But what he did to the Nepal hip hop genre होइन नेपालको लागि, that's is so big के, कसम भनेको जतिजनाले पाउनु भयो नि त्यो धेरै ठुलो कुरो हो होइन। I don't think अब now days अब सबैजना त्यही हो होइन, स्वाग स्वाग वाग ड्रिप स्रिप छ अहिले के छ होइन जमाना, तर they have lost their value के, यम दाईको भ्यालु उनीहरूले बुझेकै छैन क्या होइन। सो अब जाउँ न त है मेरो गानाहरू सुन्न जाउँ होइन, कस्तो छ तपाईँहरू प्लिज प्रतिक्रिया दिनु होला है त। जय शम्भो, जय नेपाल, हर हर महादेव। Man on the mic, rest in peace, Yama Buddha. One love. This song is for you. Let's go. छाडेर गयो अब आउँदैनौ कहिले, याद आउँछ मिठो सम्झना तिम्रो जहिले, मरेर गए पनि मर्दैनौ कहिले, हिपहपको राजा तिम्रो नाम आउँछ पहिले। छाडेर गयो अब आउँदैनौ कहिले, याद आउँछ मिठो सम्झना तिम्रो जहिले, मरेर गए पनि मर्दैनौ कहिले, हिपहपको राजा तिम्रो नाम आउँछ जहिले। 44 साल जेठ 16 शनिबार, जन्म तिम्रो सलकपुर मोरङ पूर्वघार, सोझो ठिटो कपी र कलम हातमा, सपना चाहिँ निकै ठुलो बुन्ने बाल्यकालमा, बुद्धको बोली पाउने गर्थ्यो तिम्रो बातमा, गाउँलाई छाडी गयो बाउआमाको साथमा, बाआमाको साथमा, बाआमाको साथमा, छाडेर गयो अब आउँदैनौ कहिले, याद आउँछ मिठो सम्झना तिम्रो जहिले, मरेर गए पनि मर्दैनौ कहिले, हिपहपको राजा तिम्रो नाम आउँछ पहिले। छाडेर गयो अब आउँदैनौ कहिले, याद आउँछ मिठो सम्झना तिम्रो जहिले, मरेर गए पनि मर्दैनौ कहिले, हिपहपको राजा तिम्रो नाम आउँछ पहिले। यो He moved to Kathmandu. So listen, घट्टेकुलो 32 पुतली, ठुला ठुला सहर मात्र, तर गल्ली अनि सडक पुलमुनि थियो फरक, कसैलाई स्वर्ग अनि कसैलाई चाहिँ नरक। सो गाइज, फाइनली मेरो गाना चाहिँ कस्तो लाग्यो है? अब चट्टसँगले के छ भने नि, गानामा यहाँसम्म आइसक्यो होइन। अब गानामा सुरुमा चाहिँ अब याद गरेँ कि दाइलाई होइन, दाइपछि अब दाइ चाहिँ गाउँमा यहीँ मोरङमा जन्मिनु भएको रहेछ होइन, मोरङको सलकपुरमा। अनि ड्याड ममसँग चाहिँ पछि रिटर्न हुनुभएको रहेछ है। अब दाइको चाहिँ हल्का स्टोरी हेर्दाखेरि विकिपेडियामा गएर तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, that's real. त्यसपछि दाइ फेरि फर्किनु भएको रहेछ कि, एन्ड सुरुमा चाहिँ घट्टेकुलोमा बस्नु भएको रहेछ भनौँ न, काठमाडौँको सायद मेबी घट्टेकुलो लेखिरहेको थियो त्यहाँ, and I just suppose that घट्टेकुलो होइन, 32 पुतली, त्यो चाहिँ मैले यत्तिकै थपेको, 32 पुतली घट्टेकुलो 32 पुतली होइन। एन्ड त्यसपछि चाहिँ के भयो मेबी होइन दाइको, किनभने गीतहरूमा चाहिँ प्रायः खातेहरूदेखि लिएर सडकको बालबालिकाहरूलाई चाहिँ धेरै रिलेट गर्नुहुन्छ नि त, त्यो सोचेर चाहिँ मैले अब यसपछिको चाहिँ लेख्दैछु होइन। अब यो म्युजिकमै ड्रप हुन्छ यो चाहिँ होइन, छिटै ड्रप हुन्छ भन्नाले पनि I don't know कहिले ड्रप हुन्छ, तर यो चाहिँ एउटा मेरो लिस्टमा चाहिँ राखिरहेको छु होइन। Maybe this will be the upcoming song first होइन। मेरो चाहिँ एल्बम त झार्छु झार्दिनँ थाहा छैन, तर सङ चाहिँ आउने भयो यो चाहिँ होइन, यम दाईको लागि नै स्पेसल्ली भनेर। सो गाइज, अब आजको लागि चाहिँ यति नै है। अब छोटो मिठो अब दाईको लागि चाहिँ है, त्यही हो, सबैजनालाई माया गरिदिनु दाईलाई पनि, अब नभए पनि भए पनि होइन, बट his योगदान भन्छ नि, जसरी पृथ्वीनारायण शाहले हाम्रो लागि योगदान गर्नुभयो नि होइन, त्यसरी नै अब यम दाईले चाहिँ हाम्रो नेपपको लागि चाहिँ बवाल गर्नुभएको छ र हामीले चाहिँ केही न केही चाहिँ यम दाईको लागि चाहिँ गर्नुपर्छ गाइज है। गाइज है, जय शम्भो, जय नेपाल, हर हर महादेव। सबैजनालाई मायाका साथसाथै महादेवको पनि फ्यान हो म चाहिँ है। So bye bye guys, love you all, take care, Jay Shambho, Jay Nepal, Har Har Mahadev. Once again happy birthday to our legend Yamabuddha दाई। So one love for Yamabuddha दाई है। सो जानुभन्दा अगाडि चाहिँ हल्का यम दाईको एउटा भर्स गाइदिन्छु। उमेर र बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि, हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी, घरमा आमा बुवालाई ढाँटी, मर्न र मार्न तयार एकअर्काको लागि, सँगै सँगै बस्थ्यौँ स्कुल पढ्दा हामी, दुवै नजानी यदि एउटा बिरामी, जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी, उसले एक दिन चुरोट सल्काई सोध्यो ओइ खाने, मैले पनि ताने सङ्को छैन माने, दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा पसियो जानी नजानी, गाँजा अनि गोटी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी, झ्याप नभई दिन पनि राम्रै नलाग्ने, त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी। सो ह्याप्पी बर्थडे यमबुद्ध दाई वान्स अगेन है। So have a good day अब जहाँ हुनुहुन्छ होइन, and rest in peace, may your soul is rest in peace है। So bye bye guys, take care, see you tomorrow my daily vlogs. यसरी नै म्युजिक आउँदै गर्छ, सबैले लाइक सेयर सपोर्ट गर्दै गर्नु होला। जय शम्भु, हर महादेव, ओम नमः शिवाय।